एकमा छ शिक्षा ऐनको हालसम्म कति पटक संशोधन भएको छ भनेको छ। यसको चाहिँ गमा 9 पटक। अर्को चाहिँ शिक्षा ऐनको 9 संशोधन कहिले भएको भनेको छ। ख र क र एकै ठाउँ कपी भएछ। 74 साल 7 महिना 6 गते शिक्षा ऐनको 9 संशोधन कहिले भएको हो भनौँ भने 74 7 महिना 6 गते भएको हो। अनुमति भन्नाले के बुझिन्छ भनौँ भने अस्थायी स्वीकृति भनौँ भने के हुन्छ, यो चाहिँ अनुमति हुन्छ। अनुमति भन्नाले अस्थायी स्वीकृतिलाई जनाउँछ, स्वीकृति भन्नाले स्थायी स्वीकृतिलाई जनाउँछ। त्यस्तै शिक्षकलाई यहाँ सेवाबाट बर्खास्त गर्न तोकिएको अधिकारी को हो? शिक्षकलाई सेवाबाट बर्खास्त गर्न तोकिएको अधिकारी को हो भन्दाखेरि निर्देशक, सम्बन्धित निर्देशक भनेको छ। अहिले पदलाई चाहिँ महानिर्देशक भइसकेको छ धेरै होइन, यसलाई चाहिँ सम्बन्धित निर्देशक भनेर भन्न सकिन्छ। पाँचमा छ शिक्षा ऐन 2028 को परिपालन नगरेमा रु 25,000 सम्म गर्न जरिमाना गर्न तोकिएको अधिकारी को हो भनेको छ। यो चाहिँ को भन्दाखेरि इकाइ प्रमुख अथवा साविकको शिक्षा अधिकारी। प्रश्न नम्बर 6 मा छ शिक्षकले कति प्रकारका बिदा पाउँछन् भनेको छ। शिक्षकले जम्मा 9 प्रकारका बिदा पाउँछन्, यो हामीले पहिले पढि पनि सकेका छौँ। प्रश्न नम्बर 7, परीक्षामा अनियमित कार्य गरेमा रु 1 लाखसम्म जरिमाना वा 6 महिना कैद वा दुवै सजाय गर्न तोकिएको अधिकारी को हो भनेको छ। यो चाहिँ के हुन्छ, कैद गर्न पाउने अधिकार चाहिँ के हुन्छ, न्यायाधीशको मात्रै हुन्छ। कुनै पनि तपाईँलाई यहाँ झुकेर प्रमुख जिल्ला अधिकारी भन्ने लाग्दो हो, के हुन्छ भने कुनै पनि व्यक्तिलाई घटना घटिसकेपछि पक्रिएर 24 घन्टाभन्दा बढी थुन्न पाइँदैन। 24 घन्टाभन्दा बढी थुनामा राख्नु पर्यो भने के गर्छ, अदालतको आदेश लिनुपर्छ। यहाँ के भनेको छ, 1 लाखसम्म जरिमाना र 6 महिना कैद भनेको छ। 6 महिना कैद भनेको अरू कसैले पनि राख्न सक्दैन, अदालतले मात्र निर्णय गर्न सक्छ अथवा न्यायाधीशले मात्र निर्णय गर्न सक्ने अवस्था विद्यमान रहन्छ। प्रश्न नम्बर 8 मा छ बेतलबी बिदा पाउन स्थायी नियुक्ति भएको कति वर्ष पुगेको हुनुपर्छ? यो प्रश्न तपाईँलाई झुक्क्याउन सक्छ, तर तपाईँहरू झुकिनु भएको छैन होला। स्पेसली असार बिदा, अध्ययन बिदा र बेतलबी बिदा, यी तिनवटा बिदामा तपाईँले याद गर्नुहोला। अध्ययन बिदा स्थायी नियुक्ति भएको 5 वर्ष पुगेपछि एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष लिन पाइन्छ। असार बिदा स्थायी नियुक्ति भएको 5 वर्ष पुगेपछि एक पटकमा 1 वर्षमा नबढाइकन बढीमा 3 वर्ष लिन पाइन्छ भने बेतलबी बिदा स्थायी नियुक्ति भएको पछि एकै पटक वा पटक पटक गरी 5 वर्षसम्म लिन पाइन्छ। यसमा चाहिँ स्थायी नियुक्ति भएको 5 वर्ष पुग्नु पर्दैन। तर कस्तो कन्डिसनमा दिन्छ त भन्दाखेरि दिने कन्डिसन भनेको चाहिँ को श्रीमान वा श्रीमती वैदेशिक कूटनैतिक नियोगमा खटिएमा वा खटिगएमा निजको श्रीमान वा श्रीमतीलाई एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्षसम्म बेतलबी बिदामा दिन सकिन्छ। बेतलबी बिदा भन्नु र असार बिदा भन्नु फरक हो है। त्यसकारण बेतलबी बिदा चाहिँ आज नियुक्ति लिएर आजै हाजिर हुने, भोलि नै जान्छु भन्नु पनि पठाउन सकिने अवस्था हुन्छ। ओके, प्रश्न नम्बर 9, कूटनीतिक नियोग लेखेको आयोग भएछ, यसलाई याद गर्नुहोस् है, यो नियोग होइन, आयोग होइन, नियोग है। कूटनैतिक नियोगले विद्यालय खोल्न कहाँ निवेदन दिनुपर्छ भनौँ भने शिक्षा मन्त्रालय दिनुपर्छ। यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको सम्बन्धित विषयहरू हो। त्यसपछि प्रश्न नम्बर 10 मा छ सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्छ भनेर भनेको छ। सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्नु पर्यो भने शिक्षा कार्यालयको लिने, वास्तवमा मन्त्रालयको भनेर भन्थ्यौँ हामी पहिले, यसलाई व्यवहारिकमा जिसिका भन्यौँ, अहिले चाहिँ के भन्यौँ, शिक्षा विकास तथा समन्वय इकाइ भन्यौँ। तर पनि याद गर्नु है, यो क्वेसनले के गर्छ हामीलाई भन्नुहुन्छ भनेदेखि हाम्रो शिक्षा ऐनमा भएको व्यवस्था जुन छ, स्थानीय सरकारहरूले बनाएर आफ्नो शिक्षा ऐन बनाएर लागू गरेका छन् भने चाहिँ यहाँ जिसिका भन्न पाइँदैन, स्थानीय पालिका भन्नुपर्ने हुन्छ। त्यसले गर्दा यो चाहिँ ऐनमा हामीले अहिले कन्टेन्ट भएर सिधै शिक्षा विकास तथा समन्वय इकाइ देखाउँला, तर यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम शिक्षा ऐन तयार गरिसकेको भए पालिकाले तोक्न सक्ने। अर्को छ राष्ट्रिय परीक्षा बोर्डका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 4 वर्षको हुन्छ। शिक्षक सेवा आयोगको 5 वर्ष र राष्ट्रिय परीक्षा बोर्डको 4 वर्ष। प्रश्न नम्बर 12मा छ माध्यमिक शिक्षा कति प्रकारका हुन्छन् भनेको छ? 3 प्रकारका हुन्छन्। के के? साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक गरी 3 किसिमका माध्यमिक शिक्षा रहने व्यवस्था गरिएको छ। राष्ट्रिय शिक्षा परिषद कति सदस्य हुन्छ भनेको छ? 23 सदस्य हुने व्यवस्था छ, शिक्षा ऐनले गरेको छ। 14 नम्बरमा छ विद्यालयमा शिक्षाको माध्यम कस्तो हुन्छ? नेपाली, अङ्ग्रेजी, क र ख दुवै, क ख वा दुवै। विद्यालयमा भाषाको माध्यम अङ्ग्रेजी वा नेपाली वा दुवै हुन सक्नेछ। क ख वा दुवै, क र ख दुवै भन्नु भएन, क ख वा दुवै। शिक्षा ऐनको दफा 7 मा के भनेको छ? विद्यालयमा भाषाको माध्यम अङ्ग्रेजी भाषा, नेपाली भाषा वा दुवै हुन सक्नेछ भन्ने व्यवस्था गरिएको छ।